सैनामैना नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 10 करोड 12 लाख 72 हजारको बजेट ल्याएको छ। नगरपालिकाको 15औं नगरसभाको आजको बैठकमा सैनामैना नगरपालिकाका उपप्रमुख बिना राणाले पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, कृषि र पर्यटन क्षेत्रलाई प्राथमिकता दिँदै आर्थिक वर्ष 2081-82 का लागि 1 अर्ब 10 करोड 12 लाख 72 हजारको बजेट प्रस्तुत गर्नुभएको हो।
उत्पादन साथमा अनुदान हातमा भन्ने नाराका साथ दुध र मासु उत्पादन गर्ने कृषकलाई उत्पादनको आधारमा प्रोत्साहन सहयोग उपलब्ध गराउने व्यवस्था मिलाएको छु। व्यावसायिक पशुपालन, मत्स्य पालन, कृषकको फर्म दर्ता तथा नवीकरण कार्यक्रमलाई निरन्तरता दिनेछ।
यसैगरी चालुतर्फ 51 करोड 32 लाख 50 हजार र पुँजीगततर्फ 58 करोड 80 लाख 21 हजार रुपियाँ विनियोजन गरिएको छ। सैनामैना समृद्धिको आधार उत्पादन, पर्यटन र पूर्वाधार भन्ने नारालाई साकार पार्ने उद्देश्यले प्रस्तुत गरिएको बजेटमा आर्थिक विकासतर्फ रु 6 करोड 85 लाख 1 हजार, सामाजिक विकासतर्फ 36 करोड 64 लाख 71 हजार, पूर्वाधार विकासतर्फ 45 करोड 75 लाख 93 हजार, वन वातावरण तथा विपद व्यवस्थापनमा 2 करोड 24 लाख 55 हजार, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र र कार्यालय सञ्चालनतर्फ 18 करोड 62 लाख 52 हजार गरी कुल 1 अर्ब 10 करोड 12 लाख 72 हजार रुपियाँ बजेट विनियोजन गरिएको छ। जसमा गत वर्षको आय व्ययको तुलनामा 33.44 प्रतिशतले वृद्धि भएको छ भने सामाजिक सुरक्षातर्फको रकम समावेश गरिएको छैन। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्येतर्फ आन्तरिक स्रोततर्फ 10 करोड 37 लाख 43 हजार, नेपाल सरकारतर्फ सशर्त अनुदान 31 करोड 78 लाख 72 हजार, वित्तीय समानीकरण अनुदान रु 12 करोड 74 लाख, समपूरक अनुदान 55 लाख, राजस्व बाँडफाँड 13 करोड 55 लाख रहेको छ। यसैगरी अन्य अनुदान अन्तर्गत सडक बोर्ड नेपाल तथा औद्योगिक ग्राम रु 1 करोड 72 लाख, प्रदेश सरकारतर्फ वित्तीय समानीकरण अनुदान 84 लाख 69 हजार, राजस्व बाँडफाँड 1 करोड 29 लाख 88 हजार, सशर्त अनुदान 1 करोड 40 लाख, विशेष अनुदान 20 लाख, एसियाली विकास बैङ्कको सहयोगमा नेपाल सरकारबाट प्राप्त हुने अनुदान रु 22 करोड 90 लाख, नगर विकास कोष ऋण सहयोगबाट रु 5 करोड 21 लाख, मालपोत रजिस्ट्रेसन शुल्क 3 करोड 25 लाख, समपूरक अनुदान 1 करोड 5 लाख र बचत न्यून 3 करोड 25 लाख गरी जम्मा 1 अर्ब 10 करोड 12 लाख 72 हजारको कुल आम्दानी हुने अनुमान गरिएको छ। यसैगरी आर्थिक वर्षमा वडागत बजेटमा वार्ड नम्बर 1 का लागि 79 लाख 53 हजार, वार्ड नम्बर 2 को लागि 57 लाख 64 हजार, वार्ड नम्बर 3 का लागि 56 लाख 84 हजार, वार्ड नम्बर 4 का लागि 70 लाख 74 70 लाख 44 हजार, वार्ड नम्बर 5 का लागि 70 लाख 8 हजार, वार्ड नम्बर 6 का लागि 69 लाख 40 हजार, वार्ड नम्बर 7 का लागि 50 लाख 63 हजार, वार्ड नम्बर 8 का लागि 52 लाख 64 हजार, वार्ड नम्बर 9 का लागि 54 लाख 39 हजार, वार्ड नम्बर 10 का लागि रु 75 लाख 7 हजार र वार्ड नम्बर 11 का लागि रु 64 लाख 28 हजार गरी रु जम्मा 7 करोड 1 लाख योजना तथा कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ।